दृष्टश्रुताभ्यां यत् पापं जाननप्या मनोहितं करोति भूयो विवशः प्रायश्चित्तमथो कथम। राजा परीक्षित सुखदेवजी महाराजलाई प्रश्न गर्दछन्। जब नरकको वर्णन गरेर सुनाउनु भयो पञ्चम स्कन्धमा, भयले व्याकुल बन्नुभयो। नरकबाट बच्ने उपाय बताउँदै हुनुहुन्छ, कृपया त्यसकारण शान्त रहनुहोला, फेरि जान पर्ला नरक। अघि भर्खरै सुन्नु भएको छ के के गर्यो भने कस्तो नरक जाइन्छ। कथामा भङ्ग गर्यो भने पनि नरक जान्छ। हेर्नु, कथा भङ्ग गरो यदि, जसले कथामा के गर्छ, भङ्ग गर्छ, कथालाई विघ्न गर्छ, त्यो के हुन्छ, नरक गमन गर्दछ। तसर्थ सावधान बन्नुहोला। दृष्टा श्रुताभ्याम यत् पापं जाननप्य मनोहितं करोति भूयो विवशः प्रायश्चित्तमथो कथम। महाराज प्रायश्चित्त चाहिँ के गर्दा हुन्छ भनेर राजा परीक्षितले जब प्रश्न गरे, प्रश्न गरेपछि सुखदेवजी महाराज भन्नुहुन्छ एउटै मात्रै उपाय छ। सबभन्दा ठुलो उपाय भनेको के भनेको, जब तपाईँ पश्चाताप गर्नुहुन्छ भने पश्चाताप के हो, प्रायश्चित्त हो। कुनै कुराको अपराध गरेपछि तपाईँलाई लाग्छ कि ओ नो, मैले यो गर्न हुँदैन थियो भन्ने लाग्यो भने पश्चाताप पनि एक किसिमको प्रायश्चित्त हो। न तथा यगवान राजन पूयत तप आधिभिः यथा कृष्णार्पित प्राण तत्पुरुष निषेवया। जब तिमीले प्राण एकदम इमान्दार बनेर परमात्मामा अर्पण गरिदिन्छौ आफ्नो हृदयलाई, मनलाई, कुनै बेइमान नगरिकन भने यथा कृष्णार्पित प्राण तत्पुरुष निषेवया, त्यसले सम्पूर्ण प्रकारका अघहरूलाई, पापहरूलाई नष्ट गरिदिन्छ, दूर गरिदिन्छ, टाढा बनाइदिन्छ। यस विषयमा एउटा इतिहास सुनाउँछु। कान्यकुब्ज नाम गरेको बडा सुन्दर नगर हुन्छ, जहाँ एक बडा प्रसिद्ध ब्राह्मण हुन्छन् जसको नाम हुन्छ अजामिल। उनी निष्ठासँग, भक्तिसँग आफ्ना मातापिताको सेवा कर्ममा निरत रहन्थे। विवाह पनि भयो, पत्नी पनि आइन्, छोराछोरी पनि भए, सबै कुरो राम्रै चल्दै थियो। समिधा लिन पिताको आज्ञालाई अनुसरण गरेर वनमा जान्थे जहिले जहिले। त्यसै क्रममा वनको किनारमा एक बराङ्गना बस्तिरहेछिन्, वेश्या बस्तिन्। तिनीसँग नजर जुँदैछ, प्रीतिर नयन योग त आँखा जुधे पनि माया बस्छ अरे। हेर्नु, माया बस्यो। अब माया त बस्यो, यस्तो माया बस्यो कि तिमी बिना म बाँच्नै सक्दिनँ भन्न थाल्यो। अब एक दुई दिनमा हेर्नु कस्तो हुन्छ माया बडा। अब माया हो, जहाँ पनि बस्न सक्छ। निद हराम भयो उसको, उसलाई देखेर अरे निन्द्रा पुरै खलबल्लिसक्यो। घरमा आउँछ, सुतेको छ पत्नीसँग, बसेको छ श्रीमतीसँग, याद उसैको आउँछ, मनमा उसको छवि चलु। हेर्नु, हड्डी मांस की ढेर पर मडा हुआ है चाम, देख उसी सुंदरता को हो जाती नींद हराम। भयो निन्द्रा हराम हेर्नु। अनि दिनदिन उसैको चिन्तन मनन गर्दा गर्दै उसैसँग अब तिमी बिना बाँच्न सक्दिनँ भने लु सक्दैनौ भने यतै आउनु त भने उसले पनि बस्यो घर जम उतै भयो हेर्नु। त्यसै गरी जीवन व्यतीत हुँदै हुँदै अगाडि बढ्दै हुन्छ, सुख दुःख चलेकै हुन्छ। घर परिवार कोही चाहिएन, बस तिमी भए त पुगिहाल्यो नि भन्यो, त्यतै बस्न थाल्यो हेर्नु। आफ्नी पत्नीलाई, परिवारलाई, मातापितालाई सबलाई परित्याग गर्यो अनि उसैसँग रमाएर आनन्दपूर्वक बस्दै हुन्छ। दुःख सुख एन केन प्रकारेण जिन्दगी पनि चल्दै हुन्छ। जस क्रममा एक दिन अचानक सत्पुरुषहरूको, सन्तहरूको, साधकहरूको आगमन हुन्छ। यति शक्ति हुन्छ सत्पुरुषमा कि क्षणभरको सङ्गले पनि जीवनमा ठुलो परिवर्तन सम्भव हुन्छ। त्यो त सत्पुरुष हो। क्षणमपि सज्जन सङ्गतिरेका भवति भवार्णव तरणे नौका। क्षणभरकै मात्र पनि यदि सत्पुरुषको सङ्ग हुन्छ भने त्यसले यो भव संसाररूप अर्णव समुद्रलाई पार गर्नको लागि नाउको काम गर्दछ। भयो त्यस्तै सन्तहरू आए, निवास गरे एक रात्रि। जब निवास गरे, निवास गरेपछि जाने बेलामा अजामिलले भन्यो, महाराज मेरो घरमा त आजसम्म कोही सत्पुरुष आएकै थिएन, पहिलोपटक कोही अभ्यागत आएको छ, कोही अतिथि आएको छ, बडा धन्य भएको छु म, गदगद बनेको छ हृदय, केही दक्षिणा दिने इच्छा छ, लिनुहुन्छ? लिइदिनुहोस् न। उसले अनुरोध गर्यो, प्रार्थना गर्यो। सन्तहरूले भन्नुभयो, अरे जब उहाँहरूलाई थाहा भइसकेको थियो हामी नबस्ने घरमा बसेछौँ, नआउने ठाउँमा आएछौँ, कतिखेर जाउँ भन्ने भएको थियो, जानलाई तयार हुँदै हुनुहुन्थ्यो। उसले यसरी अनुनय विनय गरेपछि उहाँहरूले भन्नुभयो, केही लिनु छैन हामीलाई, केही चाहिएको छैन, हामी सङ्ग्रह गर्न चाहन्नौँ। त्यसो भनेपछि उसले भन्यो, महाराज आउनुभएको छ, कमसेकम लिइदिनु न भने। ठिक छ त्यसो भए, तर हामीले जे भन्छौँ त्यही मात्रै लिन्छौँ, त्यही दिन्छौँ भने। वचन देऊ पहिले भनेको, ठिक छ महाराज वचन दिन्छु। उसले वचन दियो, तिम्रो जो बालक जन्मनेवाला छ नि, अब केही दिन पछाडि त्यो बालकको नाम नारायण राखिदेऊ, बस यही दक्षिणा हुन्छ भनेको। कति राम्रो हेर्नु त, यस्ता ब्राह्मण गुरु पुरोहित आयो भने त कति राम्रो हुने रहेछ घरमा, होइन? दक्षिणा के भनेको छोरोको नाम नारायण राख्थ्यो न, भइहाल्यो भने। आहा, क्या गजबका ब्राह्मण हेर्नु ल। अनि बिस्तारै दिनहरू व्यतीत हुँदै हुँदै गए। जीवन सदा एक समान त रहँदैन, जीवनका दिनहरू ढल्दै गए, रातहरू समाप्त हुँदै गए। अनि एक दिन ऊ मृत्युको मुखमा पुग्यो, मृत्युको नजदिक पुग्यो अजामिल। त्यति बेला उसले डराएर कराएर सम्पूर्ण विगतलाई सम्झिएर भयले आकुल व्याकुल बनेर के गर्ने के गर्ने एकदमै त्रासताको कारण, भयको कारण टाढामा खेल्दै गरेको, पर खेल्दै गरेको आफ्नो त्यही नारायण नाम गरेको छोरोलाई खुब प्रेमले बोलाउँछ, अतालिएर बोलाउँछ। दूरे क्रीडनकाशक्तं पुत्रं नारायणावयं प्लावितेन सरोणोच्चै राजुहावा कुलेन्द्रियः। उच्च स्वरले अरे बाबु आऊ नारायण नारायण खुब बोलाउन लाग्दछ। जसै नारायणको नामको उच्चारण उसको मुखबाट भएको सुन्दछन्, तत्काल भगवान विष्णुले आफ्ना दूतहरूलाई भन्नुहुन्छ, जाऊ विलम्ब नगर। उसले नारायण नारायण हेर मलाई पुकारी गरिरहेको छ, बोलाइरहेको छ, प्रार्थना गरिरहेको छ। अघि गएर यमदूत उसलाई लिनको लागि तयार भएर यमका दूत गइसकेका थिए। जब भगवान विष्णुले आज्ञा गर्नुभयो, विष्णुका दूतहरू पुग्दछन्। भर्तुर्नाम महाराज पार्षदः सहसा पतन। एकदमै शीघ्रताका साथमा सहजतापूर्वक जब भगवान विष्णुका दूतहरू आएर अनि तर्क वितर्क हुन लाग्छ यमदूत र विष्णुदूतका बीचमा। यमदूतहरूले फटकार लगाउँछन्, अरे यसले पाप गरेको छ जीवनभरि, यस्ता पापीलाई त नरकको यातना दिनपर्छ, कहाँ आएको तिमीहरू, को हौ तिमीहरू? विष्णुका दूतहरूले भने कि हामी त विष्णुका दूत हौँ, यसले नारायण नारायण भनेको छ, त्यसकारण यसलाई लिएर जाने। यो बडा विचित्रको कथा छ यो नि। यहाँ भगवान्ले यस्तो मूर्ख बनाएको छ, उसको छोरोलाई बोलाएको र आफूलाई बोलाएको पनि थाहा नपाउने बनाएको छ। यो कथाले बडा मूर्ख रूपमा प्रस्तुत गरेको जस्तो प्रतीति हुन्छ। आउँछन्, तर्क चल्छ, अनि विष्णुका दूतहरूले भन्दछन्, यूयं वै धर्मराजस्य यदि निर्देशकारिणः वृत धर्मस्य नस्तत्त्वं यस्य धर्मस्य लक्षणम्। अरे साँच्चै तिमी धर्मको लक्षण जान्दछौ भने बताऊ, तिमीहरू धर्मराजको शासनलाई मान्दछौ भने भन न त धर्मको तत्त्व के हो? यमदूतहरूले भने वेदमा जो प्रणयित गरिएको छ, बताइएको छ, वर्णन गरिएको छ, त्यही हो धर्म। अनि अधर्म त्यसको विपरीत जसले आचरण गर्दछ भने त्यो अधर्म हो, यसमा कुनै संशय छैन। र यसका साक्षीहरू छन्, सूर्य छन्, अग्नि छन्, आकाश छ, मरुत गण हावाहरू छन्, पृथ्वी छिन्, चन्द्र छन्, सन्ध्याहरू छन्, यी सबै साक्षी छन्। तसर्थ यिनीहरूलाई साक्षी मानेर नै हामीहरू शासन गर्ने गर्दछौँ। तब विष्णुका दूतहरूले भन्नुभयो, हेर, वस्तुको जो स्वभाव हुन्छ त्यो नै धर्म हो। वस्तुले यो अपेक्षा गर्दैन कि यसले म प्रति श्रद्धा गर्छ कि गर्दैन, त्यसको प्रतीक्षा गर्दैन वस्तुले। जस्तो अग्नि होस् अथवा अमृत, अपेक्षा गर्दैन कि यसको म प्रति भक्ति छ कि छैन, प्रेम छ कि छैन, यसप्रति मेरो प्रेम छ अथवा मलाई यसले खुब प्रेम गर्छ भने त यसलाई पोल्नु हुँदैन भन्छ आगोले। भन्नु त वस्तु स्वभाव धर्म हो। त्यो नामको शक्ति, नामको यो शब्दहरूको संरचनै यसरी भएको छ। भगवत नामहरूको उच्चारण गर्दाखेरि हाम्रो त्यो अनन्तमा गएर, स्पेसमा गएर हाम्रो विचार हाम्रो मन, हाम्रो अन्तरङ्ग जोडिन्छ, जसमा त्यो ध्यान घट्दछ, समाधिमा व्यक्ति पुग्न सक्दछ। बिस्तारै बिस्तारै गर्दै गर्दै जन्मान्तरे भवेत् पुण्यम। त्यो एकैछिनको एकै घन्टाको खेल होइन, कतिको लागि एकै झड्का काफी हुन्छ त्यो स्थितिमा पुगेको छ भने। यदि छैन भने के हुन्छ, जन्मान्तरे जन्म जन्मान्तरदेखिको अभ्यास हुँदै गएपछि त्यहाँ पुग्न सक्दछ। त्यसैले साङ्केत्यम पारिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहण अशेषाघहरम विदुः। अशेष अघलाई नष्ट गर्नको लागि भगवानको नाम कसैले हाँस्दै हाँस्दै भन्छ, कसैले रिसाएर क्रोधमा भन्छ, हिरण्यकश्यपुले जस्तो नि एकदम रिसाएर एकदम क्रोधमा नारायण भन्छ नि, एकदम क्रोधमा, चाहे क्रोधमा भनोस्, चाहे मुस्कुराएर भनोस्, चाहे प्रेमले गोपीहरूले कृष्णलाई बोलाए जस्तै भनोस्, चाहे जुनसुकै भावमा भनोस्, वस्तु स्वभाव धर्म, वस्तुको जो स्वभाव हुन्छ स्वाभाविक धर्म हो र वस्तुले कहिले पनि यो अपेक्षा गर्दैन कि मलाई त्यस व्यक्तिले प्रेम गर्छ कि गर्दैन, यसलाई मेरो गुणको प्रभाव परोस् कि नपरोस् त्यसको अपेक्षा उसले गर्दैन, स्वतस्फूर्त रूपमा त्यसको प्रभाव पर्दछ। त्यसैले पतितस्खलितो भग्नः सन्दष्टस्तत्त आहतः हरिरित्यवशेनाह पुमानार्हति यातना। पतित लड्दै गर्दा, अङ्गभङ्ग हुँदै गर्दा, चाहे सापले टोक्दै गर्दा होस्, चाहे आगोमा जल्दै गर्दा होस्, जुनसुकै स्थितिमा पनि भगवानको नामको उच्चारण गर्दछ भने त्यसको प्रभाव उसको जीवनमा रहँदछ। वर्तमानं च यत् पापं यद्भूतं यत् भविष्यति तत्सर्वं निर्दहत्याशु गोविन्दानलकीर्तनम्। भगवानको नामको कीर्तन गर्नाले सम्पूर्ण प्रकारका पाप ताप सन्तापहरू नष्ट भएर जाँदछन्। जब भगवान विष्णुका दूतहरूले यो महिमाको उद्गान गरे, यमदूतहरूलाई बडा पीडा भयो, रित्तो हात फर्किन पर्यो। जब तपाईँ र म लड्छौँ नि, फाइदा कसलाई हुन्छ भन्नु त? तेस्रोलाई फाइदा हुन्छ। जब तपाईँ र म झगड्छौँ, लड्छौँ, कुनै काम गर्न पर्यो, तर्क वितर्क गर्छौँ, न आफू गर्ने साहस गर्छौँ कर्म, न अर्कोले गर्दै गरेको स्थितिमा साथ दिन्छौँ, लडाइँ गर्न थाल्दछौँ, अनेक प्रकारका समस्याहरू झिक्छौँ, यो गर्यो भने त्यो हुन्छ, त्यो गर्यो भने समस्या देखाउन थाल्दछौँ भने फाइदा कसले लिन्छ? तेस्रोले फाइदा लिन्छ। भयो त्यस्तै यमदूत र विष्णुदूत भिड्न थाले, फाइदा भयो अजामिललाई, मृत्युको मुखमा पुगेर पनि बाँच्यो। कहिलेकाहीँ हुन्छ नि त्यस्तो हुन्छ, मरिसकेका बाँचे नि हो बा त होइन भन्नुहुन्छ नि गाउँमा, हो। आहा हेर्नु, फाइदा भयो आज अजामिललाई। त्यति बेलै जान्छन् यमदूतहरू अनि गएर यमराजीसँग भन्दछन्, कति सन्ति शास्तारो जीवलोकस्य वै प्रभो त्रैविध्यं कुर्वतः कर्म फलाभे व्यक्ति हेतवः। अरे महाराज, कति छन् शासन गर्ने के? हामी गयौँ, पाप गर्यो, दुराचार गर्यो, अनाचार गर्यो, राम्रो भएन भनेर गएको, यसलाई त नरकको यातना दिनपर्छ भनेर गएको, हामीलाई त निषेध गरे नि छेके। तसर्थ अब हामी यो काम गर्दैनौँ कि त हामीलाई स्पष्ट भन्न पर्यो कहाँ जाने कहाँ नजाने। यसरी दोधारपूर्ण स्थितिमा हामी काम गर्दैनौँ महाराज भने जब गएर यमदूतहरूले, तब यमराजले आफ्ना दूतहरूलाई बडा प्रेमले सम्झाउनुहुन्छ, जिह्वा न वक्ति भगवत गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दम् कृष्णाय नो नमते अक्षिरये कदापि तानान्नयध्वमशतो कृतवेष्णुकृत्या। अरे सेवकहरू हो, जिह्वा न वक्ति भगवत गुण नामधेयम, जसले जिब्रोलाई प्राप्त गरेर केवल भ्यागुताले जस्तो टर्र टर्र मात्रै गर्छ कि, अरे सब कुरा गर्छ तर भगवानको नामको उच्चारण गर्दैन भने त्यस्ता जिब्रो भएका मान्छेलाई ल्याउनु भनेको मतलब भगवानको नामको उच्चारण गर्दैन, बास अरू गफ गर्न पर्यो भने घन्टौँ बिताउँछ। शास्त्रले त के भन्छ भने नि, निन्दास्तुत्य विवर्जितः, निन्दा र स्तुति दुवैबाट मुक्त बन तिमी भन्छ।
भनेको कसैको प्रशंसाको गीत गाएर आहा how sweet, क्या राम्रो के, आहा म त मक्खै भएँ नि भन्नु पनि के हो? गलत हो। कसैको स्तुतिको गान गरेर समयलाई बर्बाद गर्नु पनि गलत हो। अनि कसैको निन्दा गर्नु त हामीले सामान्य बुझेकै छ कि त्यसलाई त गलत भन्दै आएकै हो, होइन भन्नु त? निन्दा जसरी गलत हो त्यसै गरी कसैको स्तुतिमा डुब्नु, स्तुतिमा हराउनु पनि गलत हो। निन्दा र स्तुतिबाट मुक्त बनेर जुन जिब्रोले भगवानका नामका उच्चारण गर्छन् तिनीहरूलाई नि कहिले पनि नल्याउनु, ती त वैकुण्ठका अधिकारी हुन् भन्नुहुन्छ। अनि जसले चेत पाएको छ, बुद्धि पाएको छ, विवेक पाएको छ, प्रज्ञा पाएको छ, अनि प्रज्ञा पाएर अनेक प्रकारका तर्क हिसाब किताब लगाउँछ, एकदम गणितमा बाँच्छ, एकदम प्रतिस्पर्धामा गएको छ, त्यसलाई त्यहाँ छिर्के लगाउँछु र म अगाडि बढ्छु। अध्यात्म चाहिँ के हो भने न यहाँ जित्नुपर्छ न कसैलाई हराउनु छ। अध्यात्म भनेको बस यात्रा हो, सहज नदी जस्तो बगेको छ, प्रवाह हो। न कसैलाई जित्नु जीवन हो, न कसैलाई हराउनु हो। अध्यात्ममा हराउनु पनि छैन, जित्नु पनि छैन। न कसैलाई हराएर हाँस्नु छ, न कसैलाई जितेर रमाउनु छ। अध्यात्ममा जसरी निन्दा र स्तुति त्यज्य छ, त्यसै गरी हार्नु र हराउनु, जित्नु र हराउनु, यी चिजहरू पनि त्यज्य छन्। चेतस नस्मरति तच्चरणारविन्दम, चेतनालाई त्यो प्रतिस्पर्धामा लाउनेवालालाई दण्ड दिने हो। त्यसबाट मुक्त बनिसक्यो भने ऊ दण्डको भागीदार छैन। न जित्नु छ कसैलाई, न हराएर हाँस्नु छ, यही हो मन्त्र मस्तीले जिन्दगी यदि बाँच्नु छ। मस्तीले जिन्दगी बाँच्नु छ त यो मन्त्र हो नि। न जित्नु छ कसैलाई, न हराएर हाँस्नु छ, यही हो मन्त्र मस्तीले जिन्दगी यदि बाँच्नु छ। मस्तीले बाँच्नु छ भने त्यो मन्त्र अपनाउँदा भयो। अनि कृष्णायनो नमति यत्शिर एकदापे, जसले शिर प्राप्त गरेर त्यस्तो विवेकले युक्त बनेको, प्रज्ञाले युक्त बनेको माथा पाएर झुक्दैन, निहुरँदैन। ननिहुरिने के हुन्छ भन्नु त? मुर्दा निहुरिन्छ, झुक्छ भन्नु त? अरे जिउँदो त कहिले हाँस्छ, कहिले रुन्छ, कहिले मुस्कुराउँछ। जिउँदो हुनुको लक्षण हो। कहिलेकाहीँ दिल खोलेर हाँस्नुहोस्, कहिलेकाहीँ मन तृप्त हुने गरी रुनुहोस्, खुट्टा थाक्ने गरी नाच्नुहोस्। त्यो जिउँदो हुनुको लक्षण हो। मुर्दा नाच्छ, अरे नाच भाइ एक क्षण, नाच्छ भन्नु त? हाँस्दै न जाने बेलामा जे जे भयो भो के हाँस्छ भन्नु त? लु त दुखै भएछ, बिदा हुँदैछौ, रोरै जाऊ नि त, रुन्छ। अरे तपाईँ हाँस्दै हुनुहुन्छ, तपाईँ बाँच्दै हुनुहुन्छ, तपाईँ मुस्कुराउँदै हुनुहुन्छ, चाहे तपाईँ रुँदै हुनुहुन्छ भने त्यसको मतलब के? तपाईँ जिउँदो हुनुहुन्छ। हो, जिउँदो हुनुकै एउटा लक्षण हो झुक्नु पनि। झुक्ता वो है जिसमें जान है, अकड तो मुर्दों का पहचान है। अकड भनेको त्यो अररोपन त मुर्दाहरूको पहिचान होइन र, व्यक्तित्व उनीहरूको त्यो पहिचान हो नि, परिचय हो। तसर्थ जो जीवित छ तिनलाई पनि नल्याउनु भनेको, जो झुक्छन्, जसमा जीवन छ, जसले हात पाउ प्राप्त गरेर पाउहरू पाएर भगवानको लागि तीर्थ गर्दैनन्, जसले हातहरू पाएर भगवानको लागि सेवा गर्दैनन्, दान धर्म गर्दैनन्, तिनलाई पनि यहाँ लिएर आउनु भन्नुहुन्छ यमराजजीले नि। कस कसलाई ल्याउनु? जसले हात पाएर जब चाहिँ दान धर्म गर्दैन। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले, लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले, खाँदछ मह अर्कैले माहुरी मर्छ भोकले। बुझ्नुभयो? लोकले के भन्छ? लोभीको धन के गर्छ? अर्कैले खान्छ, जमाउँछ जमाउँछ बिचरा, खाने बेलामा ऊ मर्छ, खान्छ अर्कैले। ठिक त्यस्तै कस्तो भनेको त्यो मौरीको जस्तो 15 दिनसम्म यात्रा गर्दो रहेछ। जीव वैज्ञानिकहरूको कुरो, एउटा मौरी 15 दिनसम्मको यात्रा गरेर मह भर्छ, जम्मा जीव यत्रो छ, कहाँ बोकेर कसरी ल्याएर त्यत्रो चाकामा मह भर्दो हो। अनि खाने बेलामा अर्कैले काट्छ अनि खान्छ बिचरा, त्यो चाहिँ के हुन्छ? भोकको कारण मर्दछ। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले, खाँदछ मह अर्कैले माहुरी मर्छ भोकले। तसर्थ त्यस्तालाई दिनु यातना, तिनलाई लिएर आउनु जसले चाहिँ धन भएर दान गर्दैन, हात भएर सेवा गर्दैन, पाउ पाएर तीर्थ गर्दैन, शिर भएर झुक्दैन, मन भएर विचार भएर विवेक भएर चिन्तन गर्दैन, जिब्रो भएर भगवानका नामहरूको गुणगान गर्दैन। त्यसकारणले गर्दा भगवानको नामको महिमा बडा उच्च छ। भजौँ राम हरि भजौँ कृष्ण हरि भजौँ राम हरि। सबैजना प्रेमले गाउने है त। भजौँ राम हरि भजौँ कृष्ण हरि भजौँ राम
हरि भजौँ कृष्ण हरि
भजौँ राम हरि भजौँ कृष्ण हरि।
भजौँ राम हरि भजौँ कृष्ण हरि
सबले गाउनु न। भजौँ गोविन्द गोविन्द श्याम हरि भजौँ गोविन्द
भजौँ गोविन्द गोविन्द श्याम हरि
भजौँ गोविन्द गोविन्द श्याम हरि भजौँ
भजौँ गोविन्द गोविन्द श्याम हरि।
आखिर कोही पनि बाँच्दैनौ सधैँभरि भजौँ राम हरि। आखिर कोही पनि बाँच्दैनौ सधैँभरि भजौँ राम भजौँ राम हरि भजौँ कृष्ण हरि
हरि भजौँ राम हरि।
सबैजना गाउने है, कोही छुट्नु हुँदैन।
भजौँ कृष्ण हरि।
भर्खरै नामको महिमालाई यहाँले बुझ्नु भएको छ। राम नामको महिमा आफ्नो छोरोलाई बोलाउँदा त्यो भयो भने यदि साँच्चै तपाईँले नारायणलाई सम्झेर पुकार गर्नुभयो भने स्थिति अलग बन्छ। त्यसैले प्रेमले भजौँ राम हरि भजौँ कृष्ण हरि
भजौँ राम हरि भजौँ कृष्ण हरि
भजौँ गोविन्द गोविन्द श्याम हरि
भजौँ गोविन्द गोविन्द श्याम हरि।
आखिर कोही पनि बाँच्दैनौ सधैँभरि भजौँ राम हरि। आखिर कोही पनि बाँच्दैनौ सधैँभरि भजौँ राम हरि भजौँ राम हरि भजौँ कृष्ण हरि। हाम्रो यो जीवन त्यो बग्ने खोला सरे भजौँ राम हरि। हाम्रो यो जीवन त्यो बग्ने खोला सरे
भजौँ राम हरि
भजौँ राम हरि भजौँ कृष्ण हरि।
भजौँ राम कृष्ण हरि
हात माथि गर्नु त सबैजना माथि। भजौँ राम हरि भजौँ कृष्ण हरि भजौँ
राम हरि भजौँ कृष्ण हरि
भजौँ गोविन्द गोविन्द श्याम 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 हरि।
आखिर कोही पनि बाँच्दैनौ सधैँभरि भजौँ राम हरि।
आखिर कोही पनि बाँच्दैनौ सधैँभरि भजौँ राम हरि
भजौँ राम हरि भजौँ कृष्ण हरि
भजौँ राम हरि भजौँ कृष्ण हरि
भजौँ गोविन्द गोविन्द श्याम हरि
भजौँ गोविन्द गोविन्द श्याम हरि
गोविन्द गोविन्द श्याम हरि
भजौँ गोविन्द गोविन्द श्याम हरि
भजौँ गोविन्द गोविन्द श्याम हरि
भजौँ गोविन्द गोविन्द श्याम हरि।
हरि। राधा दामोदर भगवान को कृष्णचन्द्र भगवान को
जय हो। जय हो।
बडा सुन्दर भावमा आफ्ना दूतहरूलाई सम्झाउनुहुन्छ, जसले बडा झुमेर आनन्दसँग भगवानको नाम लिन्छ नि, तिनीहरू दण्डका अधिकार छैनन्, तिनीहरू यमलोकका अधिकारी होइनन्। ल हेर्नु। र त्यस पछाडि राजा परीक्षितलाई नामको महिमाको बडा सुन्दर बोध हुन्छ, कति शक्ति रहेछ नाममा भन्ने कुरा।